पूर्व प्रधानमन्त्री सुशील कोइरालाको निधन। पूर्व प्रधानमन्त्री तथा प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सभापति सुशील कोइरालाको सोमबार राति 12:30 बजे निधन भएको छ। सुशील कोइरालाको महाराजगञ्ज स्थित निवासमा नै निधन भएको जानकारी नेपाल विद्यार्थी संघका प्रवक्ता युपी लामिछानेले फेसबुक मार्फत सार्वजनिक गरेका छन्। सभापतिको निधनसँगै कांग्रेस महाधिवेशनका सबै कार्यक्रम स्थगित गरिएको पार्टीले निर्णय गरेको पनि लामिछानेले बताएका छन्। लामो समयदेखि जिब्रोको क्यान्सरबाट पीडित कोइरालाको क्यान्सरको कारणले हो वा अन्य कुनै कारणले निधन भएको हो भन्ने यकिन हुन सकेको छैन। यसअघि कोइराला पार्टीको तेह्रौं महाधिवेशनका कार्यक्रमहरूमा सक्रियताका साथ सहभागी हुँदै आएका थिए। उनले एक सार्वजनिक कार्यक्रममा क्यान्सरलाई जितिसकेको पनि बताएका थिए। कोइराला सोमबार नै नेपाली कांग्रेस काठमाडौँ जिल्ला समितिको अधिवेशनको उद्घाटन कार्यक्रममा प्रमुख अतिथिका रूपमा जाने कार्यक्रम उनको स्वास्थ्यमा समस्या आएपछि जान सकेका थिएनन्। कोइरालाको आत्माको चिर शान्तिको कामना गर्दै मेरो हार्दिक श्रद्धाञ्जली।